पहिलो प्रश्न, सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? साथीहरू, राइट एन्सर गेस गर्नुहोला। राइट एन्सर हो थाइल्यान्ड। र हजारौँ हात्तीको देश भनेर चाहिँ हामीले लाओसलाई चिन्छौँ। एकदमै महत्त्वपूर्ण क्वेसनहरू छन् आज। एसियाको बिरामी भनेर चिनिने देश कुन हो? साथीहरू, भिडियोलाई लाइक गर्दै जानुहोला। राइट एन्सर हो फिलिपिन्स। युरोपको बिरामी भनेर चाहिँ हामी टर्कीलाई चिन्छौँ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, नेपालमा मात्र पाइने चरा कुन हो? भिडियोलाई लाइक गर्नुहोला, एन्सर चाहिँ गेस गर्नुहोला। राइट एन्सर हो काँडे भ्याकुर। र नेपालमा मात्र पाइने फल चाहिँ लप्सी हो। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, नेपालमा हलो आकारको जिल्ला कुन हो? राइट एन्सर हो रामेछाप, जसलाई तीन लालको जिल्ला पनि भनिन्छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, विश्वमा फिल्म हल नभएको देश कुन हो? राइट एन्सर हो साथीहरू साउदी अरब। सबैभन्दा बढी फिल्म हल भएको देश चाहिँ रुस हो। नेपालमा खरिदार बाजे भनेर कसलाई चिनिन्छ? राइट एन्सर हो साथीहरू बाबुराम आचार्य। र खरिदार बा भनेर चाहिँ कृष्णप्रसाद कोइरालालाई चिनिन्छ। अर्को प्रश्नमा लागौँ, नेपालमा पूर्वको पशुपति भनेर कुन मन्दिरलाई चिनिन्छ अथवा कुन धार्मिक स्थललाई चिनिन्छ? राइट एन्सर हो हलेसी खोटाङ। हलेसी महादेव खोटाङमा पर्छ। पूर्वको मनोकामना भनेर चाहिँ छिन्ताङ देवी, धनकुटामा रहेको छिन्ताङ देवीलाई चिनिन्छ। दाइजोमा विषको प्याला दिने जाति कुन हो? कुन जातिमा छ यो चलन चाहिँ? राइट एन्सर हो साथीहरू थारू जातिमा। र दाइजोमा चिउरीको बोट दिने जाति चाहिँ चेपाङ जाति हो। अर्को प्रश्नमा लागौँ, नेपालको पहिलो साक्षर जिल्ला कुन हो? राइट एन्सर हो साथीहरू सिन्धुपाल्चोक जिल्ला। तर नेपालको पहिलो पूर्ण साक्षर जिल्ला चाहिँ ललितपुर जिल्ला हो। अर्को प्रश्नमा लागौँ, नेपालको पहिलो चलचित्र कुन हो? नेपालको पहिलो चलचित्र। राइट एन्सर हो साथीहरू आमा। विश्वको पहिलो चलचित्र चाहिँ राउन्ड डे गार्डन सिन हो। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, विश्वमा सबैभन्दा बढी कफी पाइने देश कुन हो? राइट एन्सर हो ब्राजिल। र कफीको भाँडो, कफीको घर भनेर चाहिँ इथोपियालाई चिनिन्छ। नेपालको इतिहासमा तीर्थ गर्न जाँदा मर्ने राजा को हुन्? गेस गर्नुहोला साथीहरू, एन्सर कतिवटा मिलाउनु भयो। राइट एन्सर हो सिद्धि नरसिंह मल्ल। र तीर्थ गर्न जाँदा बाटैमा मर्ने राजा चाहिँ भूपालेन्द्र मल्ल हो, झुकिन सक्छ। बाँदरद्वारा अभिनय गरिएको पहिलो नेपाली चलचित्र कुन हो? राइट एन्सर हो साथीहरू गोपी कृष्ण। तर कुकुरद्वारा अभिनय गरेको पहिलो नेपाली चलचित्र साथी हो। अर्को प्रश्नमा लागौँ साथीहरू, विश्वको सबैभन्दा लामो नदी कुन हो? राइट एन्सर हो नाइल नदी। नेपालको चाहिँ कर्णाली नदी हो सबैभन्दा लामो नदी। अर्को प्रश्नमा लागौँ साथीहरू, विश्वको सबैभन्दा लामो देश कुन हो साथीहरू? गेस गर्नुहोस् एन्सर। भिडियोलाई लाइक गर्न नभुल्नु होला। राइट एन्सर हो चिली। तर नेपालको सबैभन्दा लामो जिल्ला चाहिँ धादिङ जिल्ला हो। अर्को प्रश्नमा लागौँ, नेपालमा दरबार हत्याकाण्ड हुँदा प्रधानमन्त्री को थिए? राइट एन्सर हो साथीहरू गिरिजाप्रसाद कोइराला। विक्रम सम्वत 2058 साल जेठ महिनाको 19 गते घटेको थियो घटना। नेपालको पहिलो नायक को हुन् साथीहरू? पहिलो नायकको नाम के हो? पहिलो हिरोको नाम? राइट एन्सर हो साथीहरू शिवशङ्कर मानन्धर। नेपालको पहिलो हिरोइन चाहिँ भुवन चन्द हुन्, पहिलो नायिका। अर्को प्रश्नमा, दक्षिणबाट उत्तरतर्फ बग्ने नेपालको एउटा मात्र नदी कुन हो? राइट एन्सर हो साथीहरू कर्मनाशा नदी, जुन ललितपुर जिल्लामा पर्दछ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? राइट एन्सर हो साथीहरू अजिजिया लिबिया, जुन लिबियामा पर्छ। नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ चाहिँ नेपालगञ्ज हो।
राराताल कुन जिल्लामा पर्छ साथीहरू? सरी, ताराताल। ताराताल कुन जिल्लामा पर्छ? सही जवाफ हो बर्दिया जिल्लामा। तर तारा खसेको पोखरी चाहिँ सिन्धुपाल्चोकमा छ साथीहरू। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। एसिया महादेशको सबैभन्दा सानो देश कुन हो? राइट एन्सर हो साथीहरू माल्दिभ्स। सबैभन्दा ठुलो देश चाहिँ चीन हो एसिया महादेशको। अर्को प्रश्नमा लागौँ साथीहरू। हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? राइट एन्सर हो साथीहरू 13वटा। नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज हो, अहिलेको लेटेस्ट जुन मुगुमा पर्छ। हाल नेपालको राष्ट्रपति को रहेका छन्, को हुन् साथीहरू? नाम गेस गर्नुहोला। राइट एन्सर हो रामचन्द्र पौडेल। साथीहरू, नेपालको पहिलो राष्ट्रपति रामवरण यादव हुन् साथीहरू। अर्को प्रश्नमा लागौँ। मध्यरातमा सूर्य उदाउने देश कुन हो? राइट एन्सर हो साथीहरू नर्वे। साथीहरू, सूर्योदयको देश भनेर हामीले जापानलाई चिन्ने गर्छौँ, जहाँ धेरै भूकम्प पनि जाने गर्छ। नेपालको कुन जिल्लालाई एभोकाडोको राजधानी भनेर चिनिन्छ साथीहरू? राइट एन्सर हो साथीहरू धनकुटा जिल्ला। साथीहरू, जुनारको राजधानी भन्यो भने चाहिँ सिन्धुली जिल्ला हो। अर्को प्रश्नमा लागौँ साथीहरू। नेपालको पहिलो महिला मन्त्री को हुन्? नेपालको पहिलो महिला मन्त्री। राइट एन्सर हो साथीहरू द्वारिका देवी ठकुरानी। नेपालको पहिलो महिला प्रधानमन्त्री चाहिँ सुशीला कार्की हुन्।